मेरो चाहिँ मूल एजेन्डाहरू जुन मैले कामहरू अगाडि बढाएको छु, जुन मैले भने म एउटा माता सीताजीको नगरीबाट प्रतिनिधित्व गर्छु, यसमा कसरी चाहिँ हामी आफ्नो सामाजिक सांस्कृतिक हिसाबमा चाहिँ यो पर्यटकको रूपमा विस्तार गर्ने, एउटा त्यो भयो। सांस्कृतिकलाई कसरी हामी जगेर्ना गर्ने, हामीले कसरी जुन हामीले पाएको कुराहरूलाई संरक्षण गर्ने, संरक्षण सहित जुन एउटा माता सीताजीको नगरीमा यहाँ सीता र रामको स्वयंवर भएको यो पवित्र भूमिमा विश्वभरिबाट यहाँ कसरी चाहिँ यो आशीर्वादको रूपमा यहाँ चाहिँ आशीर्वाद लिनलाई स्वयंवर गर्नलाई जुन म्यारिज हबको रूपमा यो म्यारिज गन्तव्यको रूपमा विस्तार गर्नका लागि मैले जुन नीति तथा कार्यक्रममा अगाडि बढाइसकेको छु र यसलाई कार्यान्वयन कसरी गर्ने, एउटा मेरो मूल एजेन्डा यही हो। अर्को जुन मैले चक्रपथको कुरा गरेँ र यहाँ चाहिँ सबै किसिमको जुन रोजगारीका समस्याहरूको कुरा मैले गरेँ, पुरानो उद्योग सञ्चालनमा ल्याइकन मैले नामै भन्नुभयो भने जनकपुर चुरोट कारखानालाई कसरी सञ्चालनमा ल्याउने भनेर मैले त्यो काम पनि त्यो अध्ययन कमिटी बनिसकेर अर्थ मन्त्रालयबाट नीति तथा कार्यक्रममा पनि बजेटको व्यवस्था त्यसको चाहिँ अध्ययन गरेर बजेटको व्यवस्थापन गरिकन पहिला अध्ययन गर्ने, त्यो सञ्चालन हुन सक्छ कि सक्दैन, त्यसमा मेसिनहरू काम लाग्छ कि लाग्दैन, त्यो कुरा भयो। त्यसपछि मैले यहाँ जुन किसानहरूको समस्या छ, समयमा मल खाद पाउँदैन, समयमा जुन आकाशै भरमा किसानहरूलाई बस्नु परेको छ, तर समयमा पानी नपर्ने, जुन एउटा जलवायु परिवर्तन र चुरेको ठुलो असर, जुन चुरे संरक्षणलाई अलिकता बल पुर्याउनु पर्ने र जुन अहिले समस्या भोगिराखेको किसानहरू समयमा पानी पर्दैन, चाहिने बेलामा पानी नपर्ने र धान काट्ने बेलामा यो पालि पनि यहाँहरूले हेर्नुभयो होला, धान काट्ने बेलामा पानी परेर धानहरू चाहिँ कसरी नष्ट भयो, घरभित्र आउन गाह्रो भयो। यो कुरालाई जुन सुनकोशी मरिन डाइभर्सन यो सिँचाइ योजना अगाडि बढाएको छ, जुन अन्तिम चरणमा छ, त्यसलाई सुनकोशी मरिन सहित कमलामा पनि खसाइकन अनि मात्रै धनुषा जिल्लालाई सिँचाइ मात्रै होइन खानेपानीलाई पनि सहज गर्नुपर्छ। किनभने कलहरू पनि अब गर्मी याम लाग्ने बित्तिकै कलहरू सुक्खा हुन्छ, दीर्घकालीन रूपमा कलले मात्रै समस्या समाधान हुँदैन। त्यसैले यो कमलामा यो सुनकोशी मरिनलाई कमलामा र हामीसँग भएको कोशी नदीलाई पनि मध्य प्रदेशमा चाहिँ त्यो पानीलाई सिँचाइ र खानेपानीको रूपमा चाहिँ विस्तार चाहिँ दीर्घकालीनमा गर्नुपर्छ। र अहिले तत्काल चाहिँ यो कलहरूको जुन आवश्यकता छ, लेयरहरू घट्दैछ, त्यो कलहरूको व्यवस्थापन गर्नेतिर यो खानेपानी, स्वास्थ्य र शिक्षातिर चाहिँ मैले बढी जोड चाहिँ दिएको छु। जुन स्वास्थ्यको लागि पनि मान्छेलाई काठमाडौँ र धरान मात्रै जानुपर्ने बाध्यता छ, यसलाई चाहिँ हामीले अगाडि बढाउने कुरा गरेका छौँ। अब विभिन्न यहाँ सानो सडक पुलका समस्याहरू छन्, पूर्वाधारको मैले भने यो।